बा हजुरबाहरूको पालामा कपासले बनेको चाँगा, च्याँगा, खाडी अर्थात् खद्दरको दौरा सुरुवाल त्यति बेलाको सबैभन्दा राम्रो लुगा। स्कुल जाँदा कहिलेकाहीँ लगाउन पाइने, वर्षमा एकपटक दसैँमा किनिन्थ्यो होला सायद, र यतिको राम्रो हुँदैन थियो, खस्रो हुन्थ्यो। र त्यो लुगा चाहिँ स्कुल जाँदा लगाउने हुनाले अब भदौमा स्कुल खुल्ने बेला भयो अनि खरानी पानीले चाहिँ यति बेला लुगा धोएर सुकाउने बेला भयो अरे। र खरानी पानीले लुगा धोएको चाहिँ हाम्रोले पनि देख्यौँ, हामीले पनि भोग्यौँ, तर बा हजुरबाहरूको पालाको जस्तो चाँगा चाहिँ लगाउन पाएनौँ। अब यसरी लुगा धोइसकेपछि खरानी पानीमा पकाएर मुङ्ग्रोले बेसरी पिटेर चाहिँ लुगा धुने चलन थियो। आमाहरू, काकीहरू, हजुरआमाहरूले धुनुहुन्थ्यो र त्यो लुगा चाहिँ सुकाएपछि अनि त्यो सुकाएको पनि एक टकले हेर्ने, किनकि सबैभन्दा राम्रो लुगा त्यही एउटै मात्र लुगा, वर्षमा एकपटक पाइने, स्कुल जाँदा लगाउन मिल्ने लुगा, त्यो चाहिँ एक टकले हेर्ने र स्कुल जाँदा लगाउने चलन थियो रे बा हजुरबाहरूको पालामा।